नमस्कार, व्यापारका कुरामा तपाईलाई स्वागत छ। यो भिडियोमा आज हामी चर्चा गर्दैछौँ वित्तीय शिक्षा र यसको महत्त्वका बारेमा। आम्दानी, खर्च, बजेट, बचत, बीमा, ऋण, लगानी आदिको उचित व्यवस्थापन गर्न सिकाउने ज्ञान, सीप र अवधारणालाई नै वित्तीय शिक्षा भनिन्छ। हरेक मानिसको जीवनमा वित्तीय शिक्षाको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र यसका कारण पनि धेरै छन्। पहिलो कुरा त वित्तीय शिक्षाले उद्यमीहरूलाई मात्र होइन, आम मानिसलाई पनि आफ्नो व्यक्तिगत जीवनमा पैसाको व्यवस्थापन गर्न सिकाउँछ। पैसाको व्यवस्थापन जानेको र वित्तीय शिक्षाको आफ्नो जीवनमा राम्रोसँग अनुसरण गर्ने व्यक्तिको जीवनमा आर्थिक समस्याहरू आउने सम्भावना निकै कम हुन्छ। दोस्रो कुरा, नयाँ व्यवसाय थाल्ने सोच बनाइरहेकाहरूका लागि वित्तीय शिक्षाले उत्तिकै ठूलो मद्दत गर्दछ। जीवनमा र व्यवसायमा आर्थिक निर्णयहरू लिनुपर्ने क्षणहरू हरपल आइ नै रहन्छन्। राम्रो वित्तीय शिक्षा भएको खण्डमा आफ्नो आम्दानी र आर्थिक स्थितिलाई ध्यान दिएर भ्याउन सक्ने गरी निर्णयहरू लिन निकै सहज हुन्छ। व्यक्तिगत जीवनको उदाहरण लिने हो भने वित्तीय शिक्षाको राम्रो जानकारी भएको व्यक्तिले आफ्नो आय स्रोतहरू जस्तो तलब भनौँ, ज्याला, लगानी आदिको ठिक पहिचान गर्न सक्ने हुन्छ। त्यसैगरी आफ्ना खर्चहरू, घर खर्च, बालबालिकाको पढाइको खर्च, कर्जाको किस्ता, चाडपर्वको खर्च इत्यादिका बारेमा पनि उसलाई राम्रो जानकारी हुन्छ। व्यवसायका सन्दर्भमा हेर्दा वित्तीय शिक्षा मार्फत व्यवसायीले पैसाको सही व्यवस्थापन गर्ने सिप हासिल गर्दछ। यसरी पैसाको व्यवस्थापन राम्रोसँग गर्न जान्ने व्यवसायीले आफ्नो लागत र नाफाको सही सन्तुलन मिलाएर आफ्नो व्यवसायलाई सही ढङ्गले विस्तार गर्न सक्दछ। पैसाको प्रभावकारी व्यवस्थापन गर्दै व्यवसायीले आफ्ना कामदारहरूको सेवा सुविधा बढाउन सक्छ वा विज्ञापन मार्फत ग्राहकहरू बढाउन सक्छ वा कच्चा पदार्थहरू प्राप्त गर्ने स्रोत पनि बढाउन सक्छ वा आफ्नो नाफालाई व्यवसायमै फेरि लगानी गर्न पनि सक्छ वा आफ्ना साझेदारहरूलाई रिझाउन पनि सक्छ। सन्दीपको एउटा किराना पसल छ। वित्तीय शिक्षा अन्तर्गत पैसाको सही व्यवस्थापनबारे जानकारी लिनु अघि सन्दीपको घरको र पसलको दुवैको कारोबार हिसाब किताब भद्रगोल थियो। किनभने पहिला सन्दीपले आफ्नो घरको र पसलको हिसाब किताब कारोबार मिसाएरै गर्ने गर्दथे, नछुटाइकन। केसम्म भने कहिलेकाहीँ घरमा सामानहरूको आवश्यकता पर्दा पसलबाटै आलु, प्याज, चामल जस्ता सामग्रीहरू घर लैजाने गर्दा रहेछन्, तर त्यसको हिसाब किताब पसलमा नराख्ने गर्दा रहेछन्। त्यसको घरमा पनि हिसाब छैन, किनभने पसलको सामान घरमा लाँदा आफ्नै सामान त हो नि, आफ्नै पसलबाट त हो नि भन्ने सोच्ने रहेछन्। यसो गर्दा आफ्नो पसलको घरको कारोबार अस्तव्यस्त भइरहेको थियो, हिसाब पनि अस्तव्यस्त भइरहेको थियो। कारोबारको राम्रै हिस्सा घर खर्चमै हराउने भएकाले न उसको पसल विस्तार भइरहेको थियो, न पसल फस्टाइरहेको थियो, न उसको बचत बढिरहेको थियो। घरको आम्दानी पनि राम्रो भइरहेको थिएन। पछि स्थानीय युवा सूचना केन्द्रले आयोजना गरेको उद्यमशीलता र वित्तीय व्यवस्थापन सम्बन्धी एउटा तालिममा उनी सहभागी भए, जसबाट उनले सिके पैसाको सही व्यवस्थापन कसरी गर्न सकिँदो रहेछ भन्ने बारेमा। अहिले उनलाई वित्त व्यवस्थापनका आधारभूत सिपहरू सिकिसकेपछि निकै सजिलो भएको छ। उनको आफ्नो बचतको पनि राम्रो व्यवस्थापन भइरहेको छ। त्यसैगरी पसलमा बजारको माग अनुसार सामानहरू उनले बढाउन पनि सकिरहेका छन्। सँगसँगै आवश्यक परेको बेलामा सहुलियत ऋण कहाँबाट पाइन्छ र कसरी लिन सकिन्छ भन्ने पनि उनलाई राम्रो जानकारी छ। यसरी व्यक्तिगत जीवनमा होस् वा व्यवसायमा होस्, वित्तीय शिक्षाको महत्त्वबारे कुनै दुई मत छैन। आफ्नो भविष्यको आर्थिक सुनिश्चितताका लागि हामीले हरेक क्षण सही निर्णय लिन सक्नुपर्छ। वित्तीय शिक्षाबाट हामीले बचत र लगानीका बारेमा मात्र होइन, आगामी दिनमा आर्थिक रूपमा हामी कसरी जोखिम मुक्त रहन सक्छौँ र यदि कुनै पैसासँग सम्बन्धित त्यस्तो समस्या आइपरिहालेमा त्यसको निकास कसरी खोज्ने भन्ने विषयमा पनि ज्ञान लिनुपर्छ र आफ्नो वित्तीय योजना बनाउनुपर्छ। यसले तपाईलाई आफूसँग भएको धनको उपयोग कसरी गर्ने, बचत कति र कसरी गर्ने, अहिलेभन्दा धेरै कसरी कमाउन सकिन्छ र आफ्नो लक्ष्य प्राप्तिका लागि धनको उपयोग कसरी गर्ने भन्ने निर्णय लिन मद्दत गर्दछ। यस्तै वित्तीय योजना भनेको आफ्नो लक्ष्य पूरा गर्नका लागि कति पैसा कमाउने र कति पैसा बचत गर्ने भन्ने निर्णय लिन सघाउने साधन हो। वित्तीय योजनाले भविष्यमा गर्नुपर्ने खर्चहरूको प्राथमिकताका बारेमा निर्णय गर्न सहयोग गर्छ। कडा परिश्रम गर्न, धेरै कमाउन र धेरै बचत गर्न प्रोत्साहित गर्छ। पैसाको राम्रो व्यवस्थापन गर्न सके मात्र सफल उद्यमी बन्न सकिन्छ। त्यसैले कुनै पनि उद्यमीका लागि वित्तीय शिक्षा अपरिहार्य छ। अहिलेलाई यति नै। हामी फेरि फर्किनेछौँ व्यापारका कुरामा र अरू विषयका बारेमा चर्चा गर्नेछौँ।